सो हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। सो अहिले चाहिँ बिहानको त्यही 8 बजिरहेको छ र म अहिले खाना पनि खाएको छैन, किनभने हिजो पनि खाना खाएको थिएन। सो त्यही भएर मलाई लास्ट भोक लागेको छ, पहिला खाना खान जान्छु। अनि तपाईँहरूलाई होली आउन छैन, सो भोलि र पर्सि छ होली। सो होलीको तपाईँहरूलाई एकदम शुभकामना, राम्रो होस् है, होली राम्ररी मनाउनु होला। सो मेरो पछाडि आज के देख्दैछु मैले यस्तो ओछ्यान एकदम के फोहोर फोहोर देखिरहेको छु त। यसलाई यस्तो बनाएपछि बल्ल मिल्छ क्या ओछ्यान। अलिकति यसलाई पनि यस्तो बनाएपछि ओछ्यान मिल्छ हो, यस्तो भएपछि ओछ्यान मिल्छ, यस्तो भएपछि बल्ल कोठा अलि सफा हुन्छ। सो पहिला भोक लागिरहेको छ, सो पहिला खाना खान्छु अनि तपाईँहरूलाई भेट्छु है त म। अघि खच्चर यो हो, किन यस्तो सानो हो त यो त?
बोरा बच्चा हो त।
हो यत्रो लोड बोकाइदिनु भएको छ कि बोक्छ नि यत्रो सामान यसले?
2.5 कुइन्टल धान बोक्छ।
यसले यति सानो 2.5 कुइन्टल। ओहो खै त यो चामल र यो चामल सेम मिल्छ त?
सेम।
मिल्छ?
सेम मिल्छ।
ठगे त होइन नि?
कहाँ ठगेला, बोरैबाट पनि हेर्दा हुन्छ।
यहाँ चामल ए
राम्रो। हामीले सुरुमा अस्ति तल बस्ने बेला यस्तै होला चामल राखेको थियो, मिठो थियो।
फेरि यहाँ यो हातमा अर्कै चामल, त्यहाँ कट्ठामा अर्कै चामल हुन्छ नि फेरि।
नै यो नै बोरैमा यही हो।
हो
ऊ के भन्छन्
तर थक्छ नि दाइ, ओ दाइ थक्छ नि। यहाँ हातमा अर्कै चामल ल्याउने, यहाँ राम्रो छ भन्ने, कट्ठामा अर्कै चामल भिराइदिने गर्छन् नि।
नै बोरैबाट हेर्दा हुन्छ। हमरको कुटाको चामल हो, घरकै हो।
एक गिलास चामल म राख्छु, पकाइ खान्छु होइन, मिठो छ भने राख्छु, छैन भने राख्दैन म।
नभन्नुहोस् कि कहाँ छ भन्नुहोस्।
हुन्छ के हुन्न? अनि त्यो चामल किनिसके पछाडि घोडा खाली हुन्छ, अनि त्यसपछि घोडामा चढ्छु म भनेर यस्तो ठुलो ल्याइरहेको थिएँ। साला चामल किनेन, त्यही भएर घोडा खाली भएन, त्यही भएर म घोडा चढ्न पाएन। सो अहिले चाहिँ एकदम 12 बजिरहेको छ, 12को दिउँसोको 12 बजिरहेको छ। सो घाम चाहिँ यता छ, म घाममा हिँडु दुलु मलाई मतलब छैन कि, गोरो मान्छे मात्रै हो कि, म त कालो हुन्छु घाममा, ए डर लाग्छ भनेर भन्छ होइन। सो म काले मान्छे, मलाई केही डर पनि लाग्दैन, मलाई बाल छैन कि, जति घाममा हिँडे पनि भयो, जति दुले पनि भयो, मलाई त बाल छैन, काले हुन्छु, मलाई डरै छैन त, अब के भन्नु है। सो म चाहिँ अहिले पर गइरहेको छु। सो यहाँ चाहिँ बाख्राको खोर छ है, टक्क लगाएर बाख्रा साख्रा बाँध्छन् यतातिर, अनि उता चाहिँ कुखुराको खोर छ। अनि सो यहाँ चाहिँ मौरीहरू छन् है, मौरीहरू छन्। सो अब यो मौरीहरूको चाहिँ म चाहिँ चोरेर खानुपर्ने हुन्छ। ए कताबाट खाने हो हेर्छु, चोर्ने भन्दा नि हेरौँ क्या म कति छ यहाँ पालो सानो यो पाल छ नि, यो पालबाट हेरौँ त एकदम रिस्क लिएर काम गरिरहेको छु म यहाँबाट। यता होइन, यता धेरै छ क्या बढी। सो यसरी मौरीको मह खानुपर्ने हुन्छ। चिल्यो भने मलाई बाल छैन। आया आउहु चिल्यो यसकी माका दङ्किनले। सो यहाँ प्याज सुटिसकेको रहेछ, प्याज सुताइसकेको छन्। यसो गरी मौरीले मलाई सुताउन बेर छैन यहाँ। सो भागिहाल्नुपर्छ यहाँबाट। आयामा पानी हालौँ यार, लास्टै दुख्यो क्या। ओहो मौरीले झन्डै सुताइदियो नि गाइस यार, एउटाले चिलेको त चिल्यो। आहा ओ आ मलाई कस्तो दुख्यो मा कसम। लास्ट अस्ति त जाडोमा चिलेको थिएन, घाममा चिल्छ, चिल्ने रहेछ यार घाममा त। सो यहाँ बस्नु उचित छैन, यहाँबाट भागिहाल्नुपर्छ यस्तो गरेर आया। सो यहाँबाट भागिहाल्नुपर्छ। सो हाम्रो ठुल्बा चाहिँ ठ्याक्कै म गइरहेको थिएँ, ठ्याक्कै स्कुलमा चाहिँ ठ्याक्कै ठुल्बा हाम्रो सेक्युरिटी गार्ड बस्नु भएको छ है। सो म चाहिँ ठ्याक्कै यो स्कुलमा छु र ठुल्बा मेरो यहाँ साइडमा हुनुहुन्छ सेक्युरिटी गार्ड। गेट स्वाट्ट पार्नु, स्वाट्ट पार्नु त फेरि अहिले स्टाइलमा पार्न पार्न घर्काउनु न यस्तो स्वार्र पारेर। भयो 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 भयो, बन्द गरिदिनु गरिदिनु ल भयो। सो अनि यता सेनिटाइजर रहेछ। सो सेनिटाइजरलाई हात यसरी राखेर आइहाल्छ नि। ओ आउँछ आउँछ आउँछ। सो आयो आयो सेनिटाइजर आयो यहाँ। सो म यस्तो सेनिटाइजर लाउँछु टक्क पारामा। अब सेनिटाइजर सरिसकेपछि अब म अब एकदम हेल्दी भयो, के अरे यो कीटाणुहरू नष्ट भयो। सो म अब यतातिर लाग्छु। ल बस्नु भाइ, म चाहिँ डुल्न गइरहेको छु क्या। कस्तो बास्ना आउँछ यार यो सेनिटाइजर त, तर मजा आयो। जस यो हातमा पनि लगाऊँ न यसरी, अनुहारमा सेन्ट होइन, यस्तो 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 सेन्ट यसरी लगाए जस्तो लगाएपछि अलिअलि बास्ना आउँदो रहेछ यो सेनिटाइजर पनि। किन वाच्च गर्नुभयो तपाईँ तिनजना? एकजना, दुईजना, तिनजना। किन यस्तो राम्रो, किन नराम्रो के त? ओ खुट्टा यस्तो स्टाइलमा कसरी अड्डाएको हौ बाख्रो? यसलाई यस्तो बनाएर साले खुट्टा भाँच्ने विचार गरिस् कि क्या हो? यस्तो बनाएर यस्तो बनाउनु पर्छ। मुला टक्कलाई उखालिदिएँ है, मैले उखालिदिइसकेँ। सो मलाई उखालिदिएँ है, मैले लगिसकेँ। जरा छ, मैले उखालिसकेँ। सो यो मुला म एकदम टक्क पारेर म उखालेर पनि मैले लगिसकेँ। सो ठुलो मम्मीलाई अब टुवा परेर हेर्नै पर्छ। यो बाख्रालाई फाल्नु फाल्नु फाल्नु। सो मुलाको थैला यो पात चाहिँ के काम बिग्रिसकेको छ। सो यो बाख्रालाई फालिदिन्छु म यसरी, ल खा। सो यहाँ कति तिनजना भाइहरू आइरहेको छन्। ए भाइ, त्यो मुलाले हानेर तिम्रो टाउको ड्याङ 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 पारिदिउँ पारिदिउँ। ओ भाइ, ओ हेर यता हेर, यता हेर, मुलाले हानेर उडाइदिउँ टाउको। ओइ यहाँ यता, ए, इधर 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 यहाँ। ओ भाइ यहाँ। भाइ त च्याङ रहेछ यार, सन्की पाराको रहेछ भाइ। कस्तो तङ्ग यार, मुलालाई हान्यो नि। के मुलालाई मैले हान्नु, मुलालाई हान्यो नि यार त्यसले। त्यो भाइ आफै मुला जस्तो रहेछ, त्यो मुलाले मुलालाई नै हान्छ यार। त्यो भाइ च्याङ रहेछ यार, त्यो भाइ मुलालाई हानेर खत्तम गर्थ्यो झन्डैले। सो त्यही भोलिको लागि चाहिँ लोला किन्नु छ। लोला पनि त्यो 5 रुपियाँको 5वटा आउने लोला होइन, 5 रुपियाँको एउटा आउनेवाला लोला, त्यो पनि के लोला? जम्बो लोला, विकासे लोला, जम्बो लोला किन्नुपर्छ। किन भनेपछि कति त्यो यत्रो लोला हुन्छ नि, त्यो 5 रुपियाँको 5वटा आउने, 1 रुपियाँ एउटा आउने लोला, त्यसले 10वटा हान, म एउटाले हान्छु ल, को ढल्छ ल। त्यो यत्रो हुन्छ नि जम्बोवाला क्या, जम्बोवाला त्यो लोला हो, त्यो लोलालाई हानेपछि ठाउँ के ठाउँ सेन्टी फ्ल्याट उत्तार्न पऱ्यो ढलिया झन्। सो अब लोला सोला किन्नु छ, रङसङ किन्नु छ, रङ पनि छ मसँग ब्रान्डेड रङ, प्लास्टिकमा होइन, पुरा डब्बामा एकदम महँगोवाला रङ छ मुला। सो त्यही भएर लोला पनि खतरावाला किन्नुपर्छ, खतरावाला, एकचोटि हानेपछि सिधै सेन्टी फ्ल्याट हुने खालके। सो आजको लागि भ्लग यही थियो। Thanks for watching my vlog. See you on next vlog.